हेलो एभ्रिवान, सबैजनालाई नमस्ते। अनि फेरि पनि तपाईहरु सबैजनालाई सन्चरामै हुनुहुन्छ होला भन्ने एउटा अपेक्षा गर्दछु हैन। फेरि पनि मैले एउटा छोटो भिडियो लिएर आएको छु। तपाईहरुले भिडियोलाई माया गरेर पुरा भिडियो अन्तिमसम्म हेरिदिनु होला। अनि भिडियो पुरा हेर्नु भइसके पछाडि तपाईले लाइक गर्न नबिर्सिनु होला। तपाईलाई भिडियो कस्तो लाग्यो अनि कमेन्ट गरिदिनु होला। यदि तपाईले च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। फेरि फेरि यस्तै भिडियोहरू लिएर आउने छु। अब हामी जाउँ भिडियोमा हैन।
ल बुढी, म चाहिँ गएँ होइन, बेलुका मात्र आउँछु, राइड न है। म चाहिँ चखेल जाँदैछु होइन। यहाँ चाहिँ अब धेरै पेल्छन् गाडीहरूले, त्यस्तो अप्ठ्यारो चाहिँ होइन। अब चाहिँ यहाँबाट मुकानपुर प्रवेश गर्यो, इन्द्र सरोवर गाउँपालिका, यहाँनिर देख्न सक्नुहुन्छ। अनि यहाँनिर चाहिँ हामी चखेलको राइडमा हिँडेको छु होइन। चखेलसम्मको चाहिँ राइड कस्तो हुन्छ, सधैँभरि नै यतिकै एकै ठाउँको चाहिँ कसरी बनाउनु होइन भिडियो, नौलो ठाउँको भिडियो बनाएर ल्याउँछु भनेर सोच गरेको छु। तर हाम्रो सोमोको दाजुभाइहरूले साह्रै ऱ्याग गर्छन् यहाँ। वाउ, हिलो त के भन्नु र खै, डिस्टर्ब गर्ला जस्तो छ यार। सब साथीहरू डराएर पछाडि बस्न थाल्यो, आफू चाहिँ अगाडि जाने हो बिस्तारै कुरुरु पारेर। हिलो यस्तो छ। अब जस राइड नभए। ओ राकस खोला, पहिले चाहिँ केही थिएन, खोला मात्र थियो, अहिले चाहिँ पुरै बजार वरिपरि। डिमडुङ खत्यानालाई के के हो के के हो खत्यानालाई, भोलिपर्सि सुनचाँदी पसल पनि हुन्छ। आउनु आउनु, अब अर्को सरकार आउने भयो, बाटो त के भन्नु र होइन। अर्को नयाँ सरकार आएर बनाउँछु भनेर आश्वासन गरेको हुन्छ, जनताले सबैले भोट हाल्छन्, पछि आएर सबै नेताको पारा त्यही हो, सबजना चिल पारामा आफ्नै पालमा हिँड्छन् होइन। आफ्नै सन्तानलाई जाहेर खुवाउने, आफ्नै दाजुभाइहरूलाई राम्रो पदमा राख्ने गर्दा गर्दै 5 वर्षको अवधि सकिन्छ, त्यसपछि छैन, बिन्दास टुर आफ्नै सुर भने जस्तै हो। ल गाइस, यहाँनिर चाहिँ अलिकति राम्रो बाटो पाएँ है मैले, त्यति साह्रो राम्रो चाहिँ नभनिहालौँ होइन, अरू ठाउँको भन्दा अलिकति राम्रो देखियो। स्याउली बजार पनि तरकारी राख्न थालेछ, लकडाउन पछाडि धेरै समय बन्द भएर बल्ल स्टार्टिङ भएछ। शौचालय पनि छ होइन, यहाँनिर चाहिँ रोक्ने ठाउँ राम्रो छ।
होमानेमा आएर चाहिँ मुकनपुर र काठमाडौँको सिमाना भनेर मान्छेहरू धेरै बस्छन्। यहाँनिर आएर चाहिँ स्याउली बजार, यो मुकनपुरको चाहिँ फाखेल, पहिला फाखेल भन्थ्यो, अहिले इन्द्र सरोवर गाउँपालिकाको चाहिँ तरकारी बजार चाहिँ हुनै भनौँ नाम चलेको स्याउली बजारमा चाहिँ सबै कुरो पाउँछ भनेर। धनवीर स्टोर यहाँको वडा अध्यक्षको पसल। अब चाहिँ फाखेलको पुरानो चौकी पहिलेदेखि 0 किलोमिटर पहिले यहीँनिर थियो, अहिले चाहिँ अगाडि ठुलो भवनै सरेको छ। हेर्नुहोस् त यहाँनिर छ। किङ ड्युटी बसिरहनु भएको छ, नचिन्ने। यो पनि चखेलै जाने होला होइन, म जुन ठाउँ जानलाई त्यही ठाउँ जाने होला यो पनि। यहाँको पसल चाहिँ बन्द। के सामान झरेको नि, ब्याग एउटा बोक्दैन साथीहरूले, 6-7वटा ब्याग बोकेर ल्याएको हुन्छ, एउटा एउटा कतै झरेको हुन्छ अनि तनाव लिन्छ। वाउ, बाटो त अहिले त यस्तो दामी बनाएर छ कि रोड त दामी बनाएछ यार, पुरै ढलान गरेर। हेलो गाइस, यहाँनिर चाहिँ सधैँ रोडहरू सधैँ नै अब बिग्रिरहेको हुन्थ्यो, अहिले चाहिँ पुरै ढलान गरेर बनाएको रहेछ। यहाँनिर अलिकति बाँकी रहेछ, केही छैन, अलि तलदेखि नै राम्रै जस्तो लागेको छ। अस्ति आउँदाखेरि बनाउँदै गरेको जस्तो लागिरहेको थियो, वैशाखमा कि फागुनमा एकचोटि आएको थियो। अनि यहाँनिर बनाउने बेला पनि 2-4 दिन जाममा पनि बसेर आयो म। अनि दुई तिनचोटि हिँड्ने होइन, दुई तिनचोटि नै 1-2 घन्टा त कन्टिन्यू जाममै हुने क्या। यो चाहिँ पहिलेको बाटोको स्याम्पल अझै बाँकी नै छ, पहिलेको रोडको स्याम्पल। यहाँ चाहिँ अब पहिलेको जस्तै रहेछ। यसलाई पनि अब सडक निर्माण चाहिँ हुँदैछ होइन, यो पनि अब बिस्तारै बिस्तारै बन्दैछ। अब यहाँबाट चाहिँ फेरि ढलान रहेछ, पुरै ढलान हो होइन। दुईवटा गाडी चाहिँ मजाले पास हुन्छ, ठुलो गाडी नै, ट्रकहरू नै पास हुन्छ यहाँ। अब चाहिँ केही समय 1-2 वर्ष 2-3 वर्ष पछाडि चाहिँ यो बाटो हेटौँडा काठमाडौँको बाटो चाहिँ अलिकति राम्रै बन्ने रहेछ मैले देखेको अनुसार चाहिँ। अहिले अब बजेटहरू पनि नपुगेर होला। अनि शीत पर्ने के भन्छ, शीत पर्ने ठाउँमा चाहिँ बनाएको रहेछ। यहाँबाट चाहिँ कहाँ जान्छ मलाई पनि थाहा भएन, मासतिर सुकौरोको डाँडातिर जाने होला। वा, यहाँ चाहिँ जहिले बाटो बिग्रेर गाडी नतान्ने होइन, रोड बिग्रिरहेको हुन्थ्यो, गाडी नतान्दा हुन्थ्यो, स्लिप खाने होइन, पानी पऱ्यो जाम हुने, त्यस्तो ठाउँ केही छैन। अब यहाँबाट चाहिँ म छुट्टिन्छ। यो चाहिँ तलतिर जाने गढी देउराली अनि कुलेखानी मार्ग जाने बाटो यो भयो। यहाँबाट चाहिँ चखेल जान्छन्। यसलाई चाहिँ महालक्ष्मी खोला। पहिले खासै राम्रो थिएन, अहिले चाहिँ राम्रो छ बाटो। बाटो चाहिँ दामी बनाएर छ। यो बाटो यति बनाएर पहिलोचोटि हो यार, धेरै समय पछाडि हिँडेको। ल चखेल गाउँ, फाखेल गाविस, चखेल गाउँपालिका, चखेल हो क्या यो चाहिँ। यसलाई के भन्छ भने चखेल भनेर चाहिँ आएको हो, इन्द्र सरोवर गाउँपालिका हो कि होइन, चखेलको चखेल गाउँपालिका छुट्टै हो। फेरि यहाँ चन्द्रगिरी गाउँपालिका पनि हुनसक्छ। हामी अगाडि गएर बुझ्नुपर्छ होइन, सोध्नुपर्छ एकैचोटि सबै कुरो चाहिँ के थाहा हुन्छ र। अह बाटो त भन्ने जस्तै रहेछ ल। ओ यस्तै होला, चखेलसम्म यस्तै बाटो हो भनेदेखि चाहिँ गाह्रै होला। अब साथीहरू भएदेखि सजिलो हुन्थ्यो, एक्लै छ होइन, एक्लै भएपछि कभर गर्नु पनि गाह्रो हुन्छ। सायद म खटपुसम्म गएर फर्किनु पनि सक्छ यस्तो बाटो हो भने होइन। यस्तो छ हेर्नुहोस् त बिजोग, खटपु आउने यस्तो छ यार बिजोग बाटोको। आमामा एक्लै भएपछि अलिकति कभर गर्न गाह्रो हुँदो रहेछ, दुई तिनजना साथी भएपछि अलिकति रमाइलो हुन्थ्यो होइन। म चाहिँ एक्लै भइयो, कभर गर्न अलिकति गाह्रो पनि हुने भयो। केही छैन, हामी जबरजस्ती नै कति कहाँसम्म पुग्न सकिन्छ म त्यहीँसम्म जान्छु। चखेल यता भयो होइन, चखेलको बाटो यता भयो। पहिला हामी यो खटपुको चोक भयो, यहाँबाट डाँडाबाट जाउँ कि खटपु तल भित्रसम्म जानु पर्यो। चखेल गएर हेरौँ होइन कस्तो छ, अनि खटपु फेरि जान्छु। अहिले फर्केर आउँदा बसेर जानुपर्छ। यहाँ सोध्नु पर्यो। चखेल जाने माथिसम्म यत्तिकै हो बाटो, कहाँदेखि राम्रो छ? यति जे होस् बिग्रिएको बाटो यत्तिकै माथितिर राम्रै छ, यत्तिकै छ। ए सोधिहालेको, धेरै गाह्रो छ भने किन जानु फर्किनु भनेर। ठिकै छ होइन, बाटो धेरै नराम्रो पनि छैन अरे, गइ हेर्नु पर्यो। ओहो हो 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 हो, अझ यस्तो नर्मल बाइकहरूको त भाइचार त जान्छ होला होइन, डट बाइक भए त अलिक हाइट हुन्छ, त्यसमा हिलोहरू छिरेर बस्दैन कि। अब यहाँबाट लगभग 3, 4, 5 किलोमिटर छ, 5 किलोमिटर हेर्न अलिकति समस्या नै छ। ओहो हो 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 ओहो, चिप्लो उस्तै छ हेर्नुहोस् त। यहाँ चाहिँ अलिअलि मर्मत गरेर छ। पानी पऱ्यो भने सक्यो, पानी पऱ्यो भने म फर्किनुलाई गाह्रो हुन्छ, एक्लै छ कभर गर्नुलाई होइन। पानी पऱ्यो भन्दा अगाडि नै म चखेल पुगेर फर्किन्छु सोच गरेको छु। यहाँनिर के लेखेको छ, मकवानपुर विद्यालय इन्द्र सरोवर मकवानपुर। यो पनि इन्द्र सरोवर नै रहेछ। खासै मैले चाहिँ सोचेको थिएँ कि चखेल गाउँपालिका अर्कै होला भनेको, यहाँसम्म चाहिँ मकवानपुर नै छ। माथि पुगेपछि के रहेछ हेरौँ न। ओ हेर्नुहोस् गाइस, म चाहिँ एक्लै आएको छु। बाटो कतिको राम्रो छ माथितिर? हजुर, म चखेलसम्म। हजुर राम्रै छ है। तलतिर धेरै हिलो देखेँ, तर्सेर फर्कियो भनेर गरेँ कि मैले चाहिँ। त्यति साह्रो अप्ठ्यारो त छैन। ए हस् हस्। कति किलोमिटर छ यहाँबाट अब?
ठ्याक्कै भन्नुहोस् त
चोकमै बजारमा पुग्ने क्या चखेलको।
पौवा पौवा भनेपछि यहाँबाट त्यस्तै 10 मिनट 10 मिनट होइन?
हजुर 10 मिनट भनेको 1.5 किलोमिटर, 1.5देखि 2 किलोमिटर। ल ए हस्, धन्यवाद है त। हस्, बिस्तारै जानु होला। एकजना साथीलाई सोध्यो होइन, खुसी लाग्यो, ठिकै छ। अनि उहाँले चाहिँ राम्रै बताउनु भयो। ल ल ल ल ल, के गर्नु लाग्यो यो भाइले फालिदिनु लाग्यो क्या रोडमा, त्यसो नगर्नुहोस् बाबु। बाटो त अझै पनि यस्तै छ। 10 मिनट भन्ने बित्तिकै त खासै धेरै टाढो त होइन, नजिकै हो। बजार पनि यहीँ रहेछ। जहाँ जहाँ बस्ती आयो त्यहीँ त्यहीँ चाहिँ अब हिलो सुरु हुँदो रहेछ। के भएर यस्तो हुन्छ? खासै बस्ती नभएर सुक्खा छ, बस्ती बस्तीमा यत्तिकै छ कि हिलो। यसलाई चाहिँ अलिकति स्थानीयहरूले पहल नगरेको कि। अघि भर्खर यो चाहिँ काठमाडौँबाट आएको गाडी हो, चखेल यहीँसम्म मात्र रहेछ यसको यात्रा। अरे गाडी त अर्को पनि जाँदैछ, यो चाहिँ बिग्रेछ क्या? पक्कै पनि बिग्रेको होला यहाँ। यस्तो हिलो छ कि, यस्तो हिलो छ कि गाडी त जबरजस्ती गइरहेछ यार। ओहो हो, बस पनि पछि पछि आउँदैछ। अब पानी पनि पर्नु होला। अब ठाउँमा पुगेर मात्रै फर्किन्छु भनेर गरेको, कतिको ठाउँमा पुग्नु सक्छ हेर्नु पर्यो। चखेलको पावासम्म गएर आउँछु भनेको। हो गाइज, अब चाहिँ हामी चखेलको आसपासमै आइपुग्यो। अब यहाँबाट फर्किँदा पनि चखेल गाउँ यस्तो छ भन्ने कुरो चाहिँ हामीले हेर्न सकिन्छ। अब विशेष गरी यताबाट चाहिँ अब चन्द्रगिरी गाउँपालिका हो। अगाडि तपाईँले देखिरहनु भएको छ यो जुन अगाडि यो डाँडाबाट उतापट्टि चाहिँ चन्द्रगिरी गाउँपालिका पनि हुन्छ होला, मलाई त्यस्तै लागेको छ सायद। अनि यहाँबाट चाहिँ उसमा जान धेरै नजिक पर्छ, धेरै टाढा पर्दैन। अलिकति एउटा डाँडा कट्ने बित्तिकै चाहिँ अब उता मातातिर आउँछ क्या यहाँबाट। म चाहिँ हिँडेको छैन त, धेरै साथीहरू चाहिँ हिँड्ने साथीहरू चाहिँ नजिक छ भनेर भन्नुहुन्छ। विचार चाहिँ मैले पनि एकचोटि यहाँबाट हिँड्छु भन्ने सोच गरेको छु। चखेलको बाटो चाहिँ यस्तो छ है गाइज, हेर्नुहोस्, नयाँ भर्खर खोलेको बाटो, यो हिँड्नु मन लाग्छ। आफू एक्लै भयो, साथीहरूले जाऊ भन्दा मानेन होइन, सबै साथीहरूको काम भयो। आज एक दिन चाहिँ म आफू एक्लै भएन आउँछु अनि फर्किन्छु भन्ने सोच गरेको। हाम्रो आन्टी दिदी उसमै व्यस्त छ, फोनमै व्यस्त छ, हेर्नुहोस्। पौवा आइपुग्यो, पौवै त होला नि होइन, तोकेको समयमा आइपुगेको त यही हो, योभन्दा अरू कुनै होला। ठिक छ, बाटो पनि यस्तै छ हिल्याममै। त्यही बसेर चिसो खाउँ, एकछिन पछाडि चाहिँ फर्किने व्यवस्था गर्नु पर्ला। यस्तो पाराले हुँदैन, धेरै दुःख पाइयो। उता नजाउँ यहीँसम्म, यहीँबाट चाहिँ फर्किने व्यवस्था गर्नु पर्ला। ठिक छ।
चिसो खाऊ नि एउटा, चिसो पाइन्छ होइन? स्प्राइट छ, के छ त अरू?